हेलो मेरो युट्युब फ्यामिलीहरू, म तपाईहरुलाई आज म बिरयानी बनाउने जाँदैछु, देखाउँदैछु चिकन बिरयानी। यो चाहिँ चिकन मैले लिडरबाट लिएको भयो। यो चाहिँ नि अनि मैले यसको छाला निकालेर राखिरहेको छु, ड्रम स्टिक हो। अनि चाहिन्छ टमाटर एउटा ठुलो साइजको, यसलाई चप गरेको छु। पुदिना पनि चाहिन्छ, यो बारीको पुदिना हो, फ्रेस पुदिना। अनि त्यसरी लेमन, अनि यो तेजपत्ता, दुईवटा तेजपत्ता छ। अनि यो चाहिँ नि करी पत्ता हुन्छ, ग्रोसरी दोकान पाउँछ करी पत्ता। अनि यहाँ चाहिँ नि हरियो खुर्सानी, दुईवटा हरियो खुर्सानीलाई चप गरेर राखेको छु। ल्वाङ, सुकमेल अनि दालचिनी अनि स्टार भन्छ यसलाई चाहिँ नि हो यो। अनि ओनियन, एउटा सिङ्गल ओनियन चप गरेर राखेको छु। अनि यहाँ चाहिँ नि लसुन र अदुवा कुटिरहेको छु। यो चाहिने सामान हो। अब कसरी बनाउँछु म तपाईँलाई देखाउन जाँदैछु। सबभन्दा पहिला मैले यहाँ प्यान बसालेँ ग्यासमा ठुलो खालको। अनि यसमा चाहिँ नि अब तेल हाल्दैछु। मैले ओलिभ ओइल चलाउँछु। हामीले चाहिँ नि ओलिभ ओइल कहिले पनि खराउनु हुन्न यसलाई चाहिँ नि। अनि तेल हाल्ने बित्तिकै सामान हालिदिन्छु। जसरी अब मैले अब यो ओलिभ ओइल हालेँ, यसमा चाहिँ प्याज भुट्छु पहिला। प्याज हालेँ,
那哪里打脸了？这关了，के भयो त?
चाहिँ नि अब प्याज हाल्यो,
तरकारी यहाँ पनि तरकारी पनि
प्याज हाल्दैछु। यसमा तेजपत्ता नि यसमा हालिदिन्छु मैले, तेजपत्ता
नखाए तरकारी।
यही हालिदिन्छु। अनि ल्वाङ सुकमेल पनि यहीँ हालिदिन्छु। बिरयानीमा चाहिँ खास गरी हामीले चाहिँ प्याज हाल्नुपर्छ अलि धेरै। मैले चाहिँ एउटा राखेको छु। अनि हल्का ब्राउन हुन लाग्यो भने यसलाई यहाँ माथि राख्छु मैले। ल्वाङ सुकमेलले चाहिँ नि बास्ना मिठो दिन्छ। माछामा तेजपत्ता भयो। त्यसपछि साथसाथमा ड्रम स्टिक पनि राखिदिन्छु। ड्रम स्टिक चाहिँ मैले सबै स्किन निकालेको छु, स्किन निकालेँ त्यो सफा गरेर राखेको छु। प्याज सँगसँगै पनि भरिदिन्छु। 10-15 मिनट पकाइ हल्का ब्राउन हुँदैछ, 5 मिनट जस्तो भयो। प्याज पुरा ब्राउन भइसक्यो। माछा पनि पाक्न पाक्न लागेको छ, छिटो छिटो हेर्नुहोस्। अब यसमा चाहिँ नि मैले यो लसुन र अदुवाको पेस्ट राखिदिन्छु। लसुन र अदुवा पेस्ट राखेको।
सबभन्दा पहिला बेसार राख्छु। बेसार राखेँ। अनि त्यसपछि घर बनाएको मसला, यो जिरा, धनियाँ, अजवाइन सब मिसेको छ मसला भयो। अनि त्यसपछि कसुरी मेथी, यो पनि स्वादको लागि पनि अनि कलर पनि आउँछ त्यसको लागि भयो। अनि अलिकति ब्ल्याक पेपर पनि राख्छु। ब्ल्याक पेपर मसलालाई भुटेपछि अनि यसमा बल्ल यो हरियो खुर्सानी मैले काटिराखेको हालिदिन्छु। हरियो खुर्सानी हाल्छु। पछि नुन हालिदिन्छु। नुन हालेँ, टमाटर यसरी अनि अब राख्छु चप गरेको टमाटर, अनि साथै करीपत्ताको फुल पनि राख्छु। यसरी ढोकेँ। अनि यसलाई चाहिँ नि अब 10 मिनट जति अनि अझै ढाकेर पकाउँछु। अलिक भइसक्यो। यसरी मेरो बिरयानी हेर्नुहोस् त कति मजाले पाक्दैछ, लगभग पाकिसक्यो। मैले चाहिँ मेरो तरिकाले बनाउँछु। हेर्नुहोस् त टमाटर गलिसक्यो। यसमा चाहिँ नि हामीले अझै अनि यो के भन्छ नि त्यो बोइल एग हुन्छ नि, बोइल एग पनि राख्न सक्छ। बोइल एगलाई दुई भाग गरेर यसरी बोइल एग पनि हामीले यहाँ मिक्स गर्न सक्छ। अब बल्ल मैले आहिले यहाँ पुदिना हाल्छु। अब बल्ल चाहिँ नि यसमा पुदिना राख्छु। भयो। अनि लेमन, त्यसपछि माथि लेमन निचोर्छु। यसरी कतिको अमिलो खानु मन लाग्छ त्यो अनुसार। यो चाहिँ नि निकै पाकिसकेको छ अब म्याक्सिमम्। अब यो चाहिँ नि पुरो पाकिसकेको छ पुरै। हेर्नुहोस् त यसो गर्छु। अब यसमा चाहिँ नि म त एकदम सिम्पल तरिकाले यस्तो गर्छु। अब यसमा चाहिँ नि राइस मैले अघि नै पकाएर आएको राइस छ, राइसलाई चाहिँ नि माथि यसो राखिदिन्छु। मेरो बिरयानी एकदम इजी छ, यस्तो बनाउँछु बिरयानी हेर्नुहोस्।
बिरयानी रेडी। ल, अनि यसको माथि अलिकति चाहिँ नि घिउ चाहिँ नि तपाईँको इच्छा, अब घिउ राख्ने मन लाग्यो भने राम्रो चाहिँ नि घिउ खालको बटर घि तपाईँ खराएर यो माथि हाल्न सक्नुहुन्छ। म हालिराख्दैन। ल, मेरो बिरयानी रेडी भयो। त्यसरी बनाएर खानु। ल, हजुरहरू पनि एकदम सजिलो तरिकाले छ। हेर्नुहोस् त, सजिलो तरिकाले। Thank you for watching सबैजनालाई।